आज चाहिँ भने फेरि म चाहिँ भेडा चाहिँ बिहान चलेर गइसक्यो अनि छोडिदिएको बिहानै पानी परेर अहिलेसम्म पानी परेको थियो। अब हामी चाहिँ भेडा फर्काउन जाँदैछौँ म र अस्मी चाहिँ। भेडा चाहिँ कता कता हो अब हेर्दै छेक्दै हामी चाहिँ जानको लागि अब रेडी भइसक्यो। यो जुत्ता लगाएको छाता त बोक्नुपर्छ र पानी पर्छ।
राजु क्या बोलते रे राजु।
ए कुइरा म खतरा छोप्दैछ, म छोप्नै आँटिसकेको थिएँ लगाएको थिएँ। घाम लाग्दा जस्तो पनि छ, घाम पानी पर्ला जस्तो। केले ठेल्ने चाहिँ दह्रो ठेल्नुपर्छ भरे गाई हराएर।
हावाले लडायो ल भेडा
म चाहिँ भने हामी चाहिँ लाग्यो पानी परेर हो बिहान त म असिना झरेर है बिहान त फुस्सुरु भेडा चलेको चलेको छोडिदिएको।
गोगार्को। मैले अस्ति भिडियो गरेको थिएँ, डिलिट गरिहालेँ।
के
त्यो घोडाहरूको नामसँग आएको डाँको जस्तो लाग्यो तर इचुनी पुन्टे देखेँ के।
कहाँ घोडा रहेछ यो हो जस्तो लाग्यो।
होइन जस्तो पुच्छरहरू चाहिँ हो जस्तो।
कति छ तारे चाहिँ निधारमा हो जस्तो लाग्यो मलाई चाहिँ। चाक घुमाएपछि चाहिँ त्यसले चाक नै घुमाउँछ नि त, च्याप्पै जुलीमा पक्रिहाल न। यो त बिहान गएको ल केटाहरू पुरा काम गर्ने फर्किने नि त। मौसम चाहिँ अन्त भेडा चाहिँ बार्केर उता गएछ। भेडा मरेको छ नि त फेरि क्या कहाँ पुग्यो? फेरि म त पहिलो भेडाको त चढ्दो रहेछ पानीले कुटेर है। भेडा पनि भेडै छ नि त पानीले कुटेर। त्यहाँ रहेछ नि भेडा, तिनीहरू कुन कुन भेडा थियो भने यो भेडा अस्ति मैले तलदेखि भेटेको थियो। यसो भो भो खेदो भो भो होइन रहेछ हौ। सन्जीव कहीँ यो
म अहिले त परको चौतार कुटी नै भाँचिदिएको छु, हामी निक्लिने।
चौतारे चाहिँ मुधुमले बनाएको चौतारा नेता बनाएको छ डस्टबिन। फेरि डस्टबिन जग्गा यसरी फोहोरहरू फाल्नु पऱ्यो है, जताततै फाल्नु भएन। जता
सबै झरिसक्यो।
कुहिरो फेरि लाग्न थाल्यो कि के हो। जङ्गलहरू जङ्गलहरू यस्तो छ, जङ्गलहरू जङ्गलहरू जङ्गलहरू
यहाँको पानी हेर्नु क्या हामीले। यहाँदेखि हो अलि उँभो उँभै उता उता गोठ भन्दै गर्छु त। अब त यहाँकै पानी खाइयो, यहाँको पानी सफा छ यार।
पानीबाट चाहिँ पानीमा पश्चिम रहेछ पुरा। बगल त्यतातिर
बगल फेरि थिएन।
हेर त खाल्टोतिर पुग्यो के हो। साँड छ कलमुडे
रोटी बस्नु कैसे भेडा त के
खाल
भएको जस्तो पनि सौको जस्तो पनि भक्ति बाँच्नु
भेडा चाहिँ यता भर्खर सारेर 10 हुँदो रहेछ नि, कहाँ भेडा अहिले फर्किने भेडाहरू यो यहाँ थियो भने अरू भेडा चाहिँ कता भागिसकेछ। कता तल चिमल
चौरेको बच्चा चाहिँ यिनीहरू।
ए ए पुरा दामी फुलेको छ तल्लो चाहिँ चिमल है। झप्पले यो बुट्टा चाहिँ कम त मजाले फुलेको छ अस्ति।
भारी गुड्डी रहेछ।
कुनै बेला कुनै बेला खुलिरहेको छ है। अब तलतिर चाहिँ खुलिरहेछ, फेरि यहाँ माथि आउँदैछ कुहिरो।
घाम लाग्छ नि तलतिर त टन्टला
त्यस्तो घाम लागेको हरियो पनि पल्लो ठाउँ पट पट घाँस। अब यता साइडमा छ्याङ्गा छ है, यसो गरेर यता आउँदाखेरि यहाँ आइसक्यो कुहिरो। यस्तो छ है
के खतरा खुलेछ उता त नि।
यता चाहिँ खुलेर यस्तो राम्रो देखिँदैछ मौसमहरू। तलसिङ्गेको घर उता देखिँदैछ हाम्रो कुहिरो अलिकति लागेको ठाउँ चाहिँ डावा डावा। यता रिम्चिङ, यता यो तल देखिएको गाउँ चाहिँ लामाखु है त, लामाखु भन्दो रहेछ
उतातिर गोत्र त ठिकै छ नि।
लामाखु। अनि उता त बाजे रहेछ, बाजे अरे पल्लो बाजे च्यान डाँडा अरे। अनि यता आएर यस्तो राम्रो फुलेको छ सेतो रानी चा घोगे चा फुलेको।
बानी यहाँ पानी
फेरि पनि दलसिङ्गे यो चाहिँ यतैको दलसिङ्गे र याबु
तातो हुन्छ बुरुक्क भित्र। यहाँसम्म घाम आए बिस्तारै बिस्तारै आउँछ, गइजान्छ।
जाँदा होइन दलसिङ्गे अरे। कहाँ चाहिँ चिन्डो हो, चिन्डो यहाँ चाहिँ चिन्डोको यो माथि लगाउँछ नि
केमा बनाएको रहेछ के पत्ता बनाएको होला।
उनीहरू त पत्ता। यो चाहिँ चिन्डोको, यो चाहिँ चिन्डो हो कि पर चाहिँ भुइँमा बनाएको छ गाडेर, यो चाहिँ पुरा माथि रहेछ।
यहाँ चाहिँ चौतार ठिक छ है, अरूको भन्दाखेरि चौतार है।
गोलो दामी
ढुङ्गा चाहिँ फुटेको जस्तो छ।
यस्तै लगाएको हो। दुईवटा ढुङ्गाको रहेछ।
चौतार चाहिँ ठिक खाने। बस्तीमा यसरी कराहरू
टाढा पाछा त उकालो र ओह्रालो यो बाटो त। मलुवा पोखरी जाउँ भनेको त यार, यहाँ आउँदा गली गयो त। यस ठाउँको नाम चाहिँ कुरीमा अरे।
मुधुमको बाटो जस्तो पनि छैन यो त नि, के कता लाग्यो?
हो मुधुमको बाटो
यो त टुङ्गाको छैन कि के यतातिर?
बनाएको त ऊ चाहिँ गाडेको रहेछ हौ। यत्तिकै हिँडेको भने कहाँ पुगिन्छ हौ? निकै पो हिँडेको जस्तो लाग्यो मलाई त।
मलुवा त टाढै छ कि क्या हो, पुगेन त हिँडेको।
तर प्रायः जस्तो मुधुमकै बाटो हिँड्छ होला उकालो देखेर।
पोखरी हेर्न आएको मलुवा पोखरी त
के गर्नु त है? मलुवा मलुवा कता हो मलुवा?
ठुलो मलुवा। हुन्छ अब आइपुग्नु लागि मलुवा पोखरी है त। माथि यहाँ तल देखिन्छ देखिँदैछ। पार्टी हावे घर बन्दैछ है, पानी यहाँ चाहिँ आउँदो रहेछ है,
पानी खानु यो पाइपदेखि लिएको पानी कुन चाहिँ दिले भत्किएछ जस्तो छ।
खतरा रहेछ नि त।
तल्लोमा चाहिँ पाइपदेखि लगेको दुईवटा पार्टी चाहिँ किनभने यहाँ रेडे दाजु त्यहाँ सात आठजनालाई लिएर म चाहिँ दाजुको
यहाँ छ पार्टी हावे घर,
आगो फुक्ने पार्टी रहेछ यो त।
तर कस्तो अलिक कुनामा हेऱ्यो नि माथिल्लो डाँडा के बनाउनु। यहाँ छ धारा चाहिँ, पानी चाहिँ यहाँको चाहिँ आउँदो रहेछ नि, बरु यहाँको चाहिँ चल्दो रहेछ पानी, त्यसलाई खायो पानी। हुन्छ आइपुग्यौँ है त मलुवा पोखरी चाहिँ यहाँ तल देखिँदैछ है त। अब पोखरी मलुवा पोखरी,
गाइट
तर फेरि पोखरी त भत्किएछ
को त्यो भत्काउने, म त्यसको गाडा भत्काइदिन्छु भने जस्तो भइगयो नि त। कहाँ चाहिँ पाइप चाहिँ राखेको रहेछ नि, लिँदैछ यार यस्तो कस्तो चट्ट कि तँलाई
पोखरी रहेछ मलुवा चाहिँ। पानी छ
आउँदैन
कहाँदेखि आउँदो रहेछ पानी?
के हो
खतरा छ त हो, बग्दै जस्तै छ। ठुलो रहेछ नि त पोखरी त नि।
छैन
ए नफालौँ, हेर्नुको लागि हामी चाहिँ आएको, भेडा मासतिर छेक्दै हेर्नु आएको।
पुरा भरोसा
ठुलो रहेछ पोखरी चाहिँ, चिन्डो चिन्डो जस्तो झन्झनै रहेछ नि आकार चाहिँ। जे होस् राम्रो लाग्यो। यहाँ चाहिँ यस्तो भत्किएको छ, पानी चाहिँ मुनि उम्रिँदैछ के हो यस्तो चाहिँ।
के गाडी के खोजेको नि त्यहाँ चाहिँ
कहाँ मलुवा पोखरी बनाइदियो
खतरा देखिँदैछ हौ परदेखि हेर्नु नि, खतरा आउँदैछ।
चाहिँ हेर्दैछ पोखरी खतरा देखिँदैछ। ठुलो रहेछ पोखरी चाहिँ, अलिक घाँस पोखरी चाहिँ रहेछ। घाँस पोखरी चाहिँ फेरि खतरै ठुलो छ योभन्दा चाहिँ, यसको चाहिँ डबलै छ पोखरी चाहिँ, अझै ठिकैको रहेछ।
यो देखेको डाँडा चाहिँ त्यो चाहिँ धोत्रे है त, धोत्रे हो, धोत्रे भन्छ त्यहाँ चाहिँ। अनि त्यता आएर गिद्धे, अनि त्यता आएर यस्तो आएर माथिल्लो देखेको त्यो कुहिरो सको चाहिँ मेरुङ।
गाडा चाहिँ पोलेर आएको प्याली जस्तो। कति छ होला भन्ज्याङमा कुर्ने पैसा।
यो तल गाउँहरूको नाम चाहिँ के हो? उता उता चाहिँ हुँदैन घरहरू छ। यहाँ चाहिँ पाटी, पाटी गाडेको हो पाटी। लखर लखर हिँड्न मुद्दुमको बाटो बाटो भेडा चाहिँ कता। यो पार्टी चाहिँ भएको होइन भिडियोमा ठिकै अझ पनि देखिने चाहिँ पार्टी चाहिँ
हेलो, यहाँबाट भेडा तान्दै लानुपर्छ कि हौ?
खोटाङको है यो भेडा चाहिँ खोटाङ
ठुलो मान्छेको भेडा तान्ने ठिक माथि
बाटो यहाँ ठिक छ नि भेडा त, हेरौँ कस्तो कस्तो छ। भोक बुलडुङ लखर लखर पानी पनि थाल्यो फेरि, अब कुहिरो लाग्न थाल्यो। मुद्धुमको पथ मार्ग अरे चाहिँ
कता गएछ दुई भाइ भन्ने हो त।
ढुङ्गो यहाँ टन्नै फुटाएको थिएछ नि। अब हामी चाहिँ दलसिँगे आइपुग्नु लागेको थियो। अब चाहिँ पुरा हिँड्नु पनि हेरियो घुमियो। अब भेडा भेलाउँदै भेलाउँदै लाने डुलाउँदै यता उता छैन भेडा हाम्रो। हेर्दै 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 मजाले हेर है खुल्यो भने चाहिँ यताउता डाँडाबाट हेर्नु। अस्सीमा चाहिँ यताबाट जान्छ, म उताबाट गएर मुद्धुमको बाटोबाट हेरेर चाहिँ यस्तो भएर कराउँदैछ। कराउँदै जाने मुद्धुमको बाटो चाहिँ मैले छोडेर आएँ। त्यहाँपछि अब भेडा फर्काउँदैछ जाँदैछ है। पानी परिरहेको छ अहिले चाहिँ। अझ पानी परेर है यस्तो छ है मौसम चाहिँ। भेडा लैजाउँ भनेको नहिँडेर भेडा चाहिँ गुरु लागेको जस्तो लागेको फेरि असिना झऱ्यो। त्यो साँझ भइसकेको छ साँझ। भेडा चाहिँ मैले फर्काउँदैछु अब। गोठ आइपुग्यो अब गोठ। भेडा चाहिँ यताउति छ। गोठ आइपुग्यो अब चाहिँ।